नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज शनिबारको समय सन्दर्भ विशेष गरेर सङ्क्रमण विरुद्ध सङ्गीत भन्दै हामीले मिठा मिठा गीत सङ्गीत र विभिन्न धुनहरू यहाँहरूलाई सुनाउने क्रममा हामी केही समयदेखि निरन्तर आइरहेका छौँ। अहिले कोरोना सङ्क्रमणका विरुद्ध हरेक पक्ष, हरेक व्यक्ति, हरेक समुदाय लाग्नुपर्ने अहिलेको आवश्यकता छ र यसका लागि राज्य, त्यसका निकायहरूले आफूले गर्नुपर्ने प्रबन्ध एकातिर छ भने आम मानिसहरूले पनि आफूले अपनाउनु पर्ने सावधानी अर्कोतर्फ छँदैछ। त्यससँगै हरेक व्यक्तिमा एउटा आत्मविश्वास, मनोरञ्जन, खुसी र आत्मसन्तुष्टि हुन जरुरी पनि छ। यो अहिलेको आवश्यकता हो र त्यो भनेको सङ्गीतले दिन्छ। यो वैज्ञानिक रूपमै पुष्टि भएको कुरा पनि हो, तपाईँ हामी सबैले महसुस गरेको कुरा पनि हो। यसैले शनिबारको समय सन्दर्भमा हामी गीत सङ्गीतका कुरा विशेष गरेर गर्दै आएका छौँ र आज पनि यही क्रमले निरन्तरता पाउँदैछ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ सङ्गीतकार अनिल शाही, जसका 10वटा चलचित्र उहाँले सङ्गीतबद्ध गर्नुभएको छ। भीष्म प्रतिज्ञासहित 10वटा चलचित्रमा सङ्गीत भर्नुभएको छ। त्यसै गरी प्रीत बिना, उडाउला पछ्यौरी, बसन्त ऋतु जस्ता गीती एल्बमहरू उहाँका सार्वजनिक छन्। यस अघि नै ओ मेरी प्रियसी, भीष्म प्रतिज्ञाको गीत, तिमी बिना, प्रीत बिना यौवन, बहारसँगै उड्यो मन जस्ता थुप्रै दर्जनौँ गीतहरू उहाँका लोकप्रिय रहेका छन् र देश विदेशमा दर्जनौँ उहाँले कन्सर्ट गर्नुभएको छ र विशेष गरेर गिटार वादनमा उहाँको छुट्टै पहिचान छ र उहाँले माया मन्त्र सहितका 9वटा एल्बम इन्स्ट्रुमेन्टल एल्बमका रूपमा पनि सार्वजनिक गर्नुभएको छ। र आज हामी उहाँसँग साङ्गीतिक यात्राबारे कुराकानी गर्छौँ र विशेष गरेर गिटार वादनमा उहाँको कुशलता पनि हेर्छौँ, सुन्छौँ, मिठा मिठा धुनहरू सुन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, के अरे सबैको हालखबर उस्तै छ, के अरे अहिले यो कोभिड-19ले गरेर आरामै भन्नुपर्छ। अहिलेसम्म सकुशल छु।
अब जस्तो बेला बेलामा विभिन्न सङ्कटहरू आइरहेको छ, अहिले पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण एउटा सङ्कटको रूपमा देखा परेको छ। विशेष गरेर सङ्गीतमा चाहिँ तल्लीन रहने अथवा सङ्गीतमा समर्पण रहने व्यक्तिहरूमा चाहिँ यसको कस्तो प्रभाव हुँदो रहेछ अथवा यसलाई व्यवस्था गर्न सकिने, यसलाई भुल्न सकिने, सङ्गीतमै डुब्न सकिने त्यस्तो के हुन्छ? यहाँको अनुभव सुनौँ न।
यो परिस्थितिमा।
हजुर, यो लगायत अब अरू थुप्रै सङ्कटहरू हुन्छन् नि, बेला बेला आइरहन्छन्, कहिले भूकम्प, कहिले होइन। यस्तो बेलामा चाहिँ सङ्गीतमा ध्यान केन्द्रित गर्दाखेरि त्यसको असर के हुने रहेछ, यहाँको अनुभव?
यो यस्तो छ, के अरे यस्तो ठुलो महामारी भयो, भूकम्पको समयमा भयो, अब जति हामी सङ्गीतमा लागे पनि या अर्को कुनै व्यवसायमा लागे पनि सर्वप्रथम त हामी मान्छे हौँ। डेफिनेटली त्यसले दिमाग र मनलाई असर गर्छ। सबभन्दा मान्छेको पहिलो उसलाई ऊ खुसी हुनको लागि या दुःखी हुनको लागि त्यो वातावरण नै सबभन्दा पहिला के अरे प्रथममा आउँछ। हामी भन्छौँ नि दसैँमा आहा तिहारमा झिलमिली बत्ती बल्यो, दसैँमा आहा कस्तो के अरे धेरै गाडी पनि चलेको छैन, वातावरण पनि राम्रो छ, जाडो नै छैन, गर्मी नै छैन भन्ने मौसमले एउटा प्रकारको त्यो गर्दाखेरि त्यो भने जस्तै यो पनि महामारी बाहिर यस्तो किसिमको कहर होइन, अब आउँदाखेरि सुनसान नमजा खालको मान्छेहरू अस्पतालमा बिरामी बिरामी, त्यो परिस्थितिले गर्दाखेरि सङ्गीतमा जति भुल्न खोजे पनि या अर्को कुरामा भुल्न खोजे पनि मन अलिकति उदास उदास त हुँदो रहेछ। तर केही हदसम्म हामीलाई चाहिँ यो मेडिटेसन भने चाहिँ एउटा किसिमको अलिकति यसमा भुल्ने चाहिँ एउटा बहाना चाहिँ भनौँ न, यसले चाहिँ अलिकति हामीलाई सपोर्ट चाहिँ गरिदिएछ।
त्यही पनि सङ्गीतमा मिठा धुनहरूमा डुब्दाखेरि अथवा त्यसमा समर्पित रहँदाखेरि एक किसिमको अर्कै अनुभव या यहाँले भने जस्तै मेडिटेसन जस्तो चाहिँ हुन्छ होइन?
सङ्गीत स्वयंमा मेडिटेसन नै हो। अब आफूलाई मन परेको विषय पनि भयो, जसको धुन गुन्जिँदाखेरि भुलिन्छ, अवश्य 1-1.5 घन्टा भुल्नलाई कुनै गाह्रो चाहिँ छैन। यसले अलिकति एनर्जी पनि दिन्छ, पोजिटिभ एनर्जी भनौँ न। अब चारैतिर नेगेटिभले कोरोनाको कहरले संसारभरि भएर बेला यसमा बजाउँदाखेरि एकछिन चाहिँ सबै कुरा भुलिन्छ।
अब जस्तो सङ्गीतकर्मीहरू आफैलाई त यो फाइदा छँदैछ, तर आम मानिसहरूलाई पनि यसको अलिकति भनौँ न अलिकति फाइदा त दिनै पर्यो। यति बेला कुनै एउटा मिठो धुन गिटारमा यहाँको सुनाउन, विशेष रूपले गिटार वादनमा यहाँको जुन हिसाबले जुन शैलीले यहाँले गिटार बजाउनुहुन्छ अत्यन्तै आकर्षक छ, लोभ लाग्दो छ, सुनाउनु।
म त्यति प्रिपेयर त छैन, के अरे अब कन्सर्ट पनि नभए धेरै भयो।
हजुर,
यो
अत्यन्तै मिठो, अत्यन्तै मिठो। गिटार भनेको औँलाको खेल नै रहेछ होइन?
दुईवटा राइट ह्यान्ड र लेफ्ट ह्यान्डको चाहिँ कम्बिनेसन हुन्छ। बेसी यसको भन्दा यसको प्र्याक्टिस ज्यादा चाहिन्छ, यो फिङ्गरिङको भन्दा पनि यो राइट ह्यान्डको टेक्निक हुन्छ नि, यसले नै स्पिड सबै कन्ट्रोल गर्ने हो, एनर्जी पनि यही, थाक्ने पनि यही हो, स्टामिना पनि यसले चाहिने हो।
ए हजुर हजुर।
त्यही राइट ह्यान्डको बेसी इम्पोर्टेन्ट छ। अब लेफ्ट बजाउनेहरूको लेफ्ट ह्यान्डको भयो।
तर लेफ्ट ह्यान्ड यहाँले जसरी औँला चलाइरहनु भएको थियो नि, त्यो आफैमा अद्भुत थियो, कसरी चलेको होला भन्ने म हेरिरहेको थिएँ कि त्यो।
यो प्र्याक्टिस हो तपाईँको, यो स्केलहरू हामी प्र्याक्टिस गर्छौँ होइन, जसरी यसरी प्र्याक्टिस गर्छौँ, यसलाई बिस्तारै फास्ट गर्दै होइन, यसरी बेला बेला हामी यसरी प्र्याक्टिस गर्दाखेरि अनि औँला चलिन्छ।
हजुर।
तर यो यस्तो हुन्छ, अब तपाईँले गिटार यस्तो हुन्छ कि एकैचोटि एउटा तपाईँले बजाऊ भन्ने बित्तिकै अब यो वार्मअप हुनलाई अलिकति टाइम लाग्ने हुन्छ। जस्तै घाँटी पनि बिहान बिहान तपाईँको के अरे खुल्नलाई एकैचोटि गीत गाउनलाई चाहिँ गाह्रो हुन्छ नि, त्यस्तै यसको लागि पनि अब मैले बजाउँदै गएँ, एकछिन बजाउँदै गएँ भने अब 10 मिनट या 15 मिनटभित्र चाहिँ वार्मअप हुन्छ, एक प्रकारको एउटा एनर्जी र एक किसिमको सजिलो वार्मअप भन्ने त्यही हो नि, अलिक बढी वार्मअप भन्ने भनेपछि चाहिँ यस्तै भएपछि अनि त्यसपछिको फिङ्गरिङहरू चलाउनलाई निकै इजी हुन्छ।
हजुर। अब अहिले जुन यो सङ्क्रमण छ, विशेष कहिले लकडाउन कहिले निषेधाज्ञा होइन, र अब सरकारले यो नतोके पनि काम नहुँदा विशेष केही नहुँदाखेरि घरमै बस्नुपर्ने, सबैले यो नियम पालना गर्नुपर्ने अवस्था छ। यति बेला तपाईँ चाहिँ कसरी बसिरहनु भएको छ, घरमा के गरिरहनु भएको छ?
यो बेला साँच्चै नै भन्नुपर्दाखेरि अब संसार एक हिसाबले मजबुर छ घरमा बस्नलाई, आफ्नो फ्यामिलीको सुरक्षाको लागि होइन, आफ्नो लागि। तर म एउटा चाहिँ के भन्न चाहन्छु भने समय सान्दर्भिक प्रोग्राममा यसरी पनि कति चल्ने हो भन्नुहोस् न। अब सेकेन्ड कोरोनाको लहर पनि बाहिरतिर आउने हल्का हल्ला भइसकेको छ।
कोरोनाको जति नै अब भनौँ न नराम्रो हल्ला चाहिँ सधैँ सत्य नै भएको छ कि यतातिर जुन जुलाईमा आउँछ भनेको आएर छाड्यो इन्डिया र नेपालमा होइन, भनेपछि यसको त यसको कुनै किसिमको भ्याक्सिन उ भएको छैन। अब दबाई नभएको कन्डिसनमा त डेन्जर छ। तर हामीले यसलाई चाहिँ के भन्दाखेरि यो जानेवाला पनि छैन, एक प्रकारले सहिलेसँग यो जानेवाला पनि छैन। अर्को आउने डर भन्दाखेरि अब एक वर्ष अलमोस्ट हामीले यो त के अरे हाम्रो समय त ध्वस्तै भइसक्यो। तर मैले चाहिँ अलिकति के विचार गरेको छ भने अब अलि कुनै पनि अप्ठ्यारो आउँछन्, कुनै पनि एउटा परिस्थिति हुन्छ महामारी आउँदाखेरि त्यसको विकल्प पनि एक प्रकारको नआउने भन्ने कुरा हुन्छ। त्यो हामीले आफूले डिजाइन पनि गर्नुपर्दो रहेछ। अब त्यो डिजाइन चाहिँ कस्तो भन्दाखेरि अब मेरो घरमै घरमुनि स्टुडियो छ होइन, या अरूको नहोला या अर्को विकल्प पनि हुन्छ त्यहाँनिर पनि जेको पनि। अब त्यहाँनिर अलिकति यस्तै अब सोसल डिस्टेन्स मेन्टेन गरेर या अलिकति मास्क सास्क लाएर सेनिटाइजर गरेर अलिकति डिस्टेन्समा र एक प्रकारको चाहिँ सङ्क्रमित नभएको व्यक्तिहरू आफूलाई थाहा भएको व्यक्तिहरू बसेर अलि अर्जेन्ट कामहरू अलिकति
रेकर्डिङहरू गर्न सकिने भयो।
टाकटुक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब ए भनौँ न अब एक हप्तामा सकिने या एक दुई हप्तामा सकिने होइन, त्यो किसिमको कन्डिसन भइदियो भने त धेरै किन नहुनु। हामी त 4 महिना पनि बस्यो, 3 महिना पनि बस्यो होइन,
तर स्टुडियोमा रेकर्डिङ गर्ने त त्यस्तो समस्या त छैन नि होइन, त्यति धेरै भिडभाड पनि हुने होइन।
समस्या छैन। अब चाहिने मान्छेलाई मात्र बोलायो होइन, अब बोलाएर चाहिँ त्यसरी चाहिँ गर्दाखेरि ठिक हुन्छ। अब सोसल डिस्टेन्स राख्यो होइन, अब चाहिने बेला मास्क फुकाल्यो। अब रिकर्डिङमा त अलिक डिस्टेन्समा पनि हुन्छ, हामी त्यो धेरै नजिक बस्नुपर्छ भन्ने पनि छैन। अब त्यो अनुसारले चाहिँ मेरो क्षेत्रको कुरा त्यो भयो होइन। अब अरूले पनि अब त्यस्तो किसिमको के कस्तो एउटा विकल्प हुन्छ भने त्यो सोच्नु चाहिँ आवश्यकता जस्तो भइसक्यो कि। त अमेर तपाईँ
तर सङ्गीत क्षेत्रबाट नि जस्तो अरू क्षेत्रबाट जसरी आवाज उठ्यो नि, पेसा व्यवसाय सञ्चालन यो हिसाबले गर्न पाउनुपर्छ भन्ने जुन हिसाबले कुरा उठ्यो, जस्तो सङ्गीत क्षेत्रमा त त्यस्तो कुरा उठेको पनि पाइएन। जस्तो रेकर्डिङकै सन्दर्भमा पनि एकजना गायक अथवा रेकर्डिस्ट अथवा सङ्गीतकार तिनजना भयो भने लगभग रेकर्डिङको काम सम्पन्न हुन्छ होइन। अरू वाद्यवादनको अहिले फेरि छुट्टा छुट्टै वाद्यवादन गर्ने हो, एकैपटक सबै जुट्न पर्ने आवश्यकता पनि छैन डिजिटल प्रविधिको कारण होइन। तर यो आवाज त सङ्गीत क्षेत्रबाट उठेन नि, रेकर्डिङ गर्न सकिन्छ, पाउनुपर्छ, रेकर्डिङ गर्दाखेरि त्यत्रो सङ्क्रमण फैलिने चाहिँ खतरा छैन भन्ने हिसाबको, त्यो हिसाबले गभर्मेन्टलाई या त्यसका निकायहरूलाई कन्भिन्स गर्ने काम त सङ्गीत क्षेत्रबाट भएन।
डेफिनेटली अब मान्छेले आफ्नो स्टुडियोहरू कतिले ऋणमा लिएर चलाइरह होला होइन, एउटा त्यो होला, मेरो विषयमा नभए पनि अरू कोही होला। तर अब गभर्मेन्टले बन्द गरिदिने अनि बिचमा स्वाट्ट खोलेपछि कर र ब्याजलाई मात्रै कल आउने होइन। अब 4 महिना बसिरह्यो लकडाउन बसिरहेको मान्छेलाई पनि कति मेरो साथीहरूलाई कतिबाट चाहिँ ब्याङ्कबाट भनौँ या घरबाट भनौँ कति न्याक न्याक पारेछ कि। अब यो पनि कति बस्ने हो, फेरि खोल्ने बित्तिकै यो तिर्न आओ यो तिर्न आओ नभए पेनाल्टी लाग्छ, त्यस्तो किसिमको तर्क नै कुरा हुन्छन् भन्दाखेरि अब अनि उनीहरूलाई चाहिँ के अरे भनौँ न गभर्मेन्टले 3 महिना 4 महिना लकडाउनमा भित्र राख्ने, अहिले पनि लकडाउन भित्रभित्र राख्ने, अनि जति जनतालाई के अरे कुनै किसिमको सुविधा छैन होइन, न PCR के अरे टेस्टकै सुविधा छ। अब त्यो कुनै किसिमको सुविधा नहुँदाखेरि तपाईँ भन्नुहोस् न के अरे जनता घरभित्र थुनेर उसले के खाने र कहाँनिर गएर उसको के अरे पैसा कर तिर्ने होइन, यो विषय पनि अलिकति सोच्नु पऱ्यो नि त। अब त्यो विषयमा केही मतलबै छैन, जनता मरोस् या के अरे ऊ होस् भनेर चाहिँ सोच्नु त्यस्तो त्यही होइन। अब त्यो तर्क होइन। अब विदेशमा पनि हेर्नुहोस् न, अमेरिकालाई हेरौँ होइन, युकेलाई हेरौँ या अस्ट्रेलिया हेरौँ, त्यस्तोसँग चाहिँ लकडाउन चाहिँ गरेको छैन कि त्यस्तो भयानक परिस्थितिमा चाहिँ तिनीहरूले के भन्दाखेरि अब नियमलाई कडा पार्दैछ एक हिसाबको, मास्क लाउने कुरादेखि लिएर होइन धेरै कुराहरूलाई चाहिँ अलिकति सोसल डिस्टेन्सको लागि भनौँ न। अब रेस्टुरेन्टहरू नै भयो, तिनीहरूले अर्को विकल्प लाएर बाहिर बाहिर रेस्टुरेन्टलाई सारेर भित्र क्याबिनमा नगरेको त्यो विकल्प त्यो गर्न चाहिँ जान्नुपर्छ। मैले अघि स्टुडियोको कुरा भने नि, यो त जानेवाला छैन भनेपछि त के अरे तपाईँ कति भनौँ न के अरे घरभित्र बसेर आफ्नो परिवारलाई धान्न सक्नुहुन्छ होइन। अब गभर्मेन्टको सरकारको तर्क त्यो हो, बिचमा खोल्ने बित्तिकै पैसा लिएको लिए भन्ने कसैको लगानी भएर हुन्छ, कसैको रेस्टुरेन्टमा लगानी भएर हुन्छ होइन, त्यसले छोड्ने होइन, उसले पेनाल्टी हाने हाने गर्दै जनतालाई सघाउने पारिदिन्छ। अब यो परिस्थितिमा जनताले चाहिँ के भन्दाखेरि यसरी चाहिँ म गर्न पाउनुपर्छ होइन, अब गर्न पाउनुपर्छ भनेर त्यस्तो किसिमको होइन कि मैले उदाहरण दिएँ नि, विकसित देशमा के लकडाउन भयो त? भएन। अमेरिकामा भयो, के भएर त चलिरहेछ अहिले पनि होइन,
तर त्यहाँ त फेरि सङ्क्रमण पनि त्यस्तै दरमा बढिरहेको छ नि।
यहाँ पनि त बढिहाल्यो होइन। यो के अरे हामीले के अरे त्यो 4 महिना बसेर मात्र भएको त होइन, 3-4 महिना हामी लकडाउन बस्यो, एउटा समय आउँछन्। तर यस्तो भनेर यो तरिकाको होइन कि अब भनौँ न, जस्तै कि अब जोर बिजोरको हिसाबले भयो, सोसल डिस्टेन्सको हिसाबले, अब त्यो परिस्थितिलाई कसरी चाहिँ अब के अरे उ गर्न सकिन्छ। अब यो झ्याप्पै यो अहिलेको कन्डिसनमा त के अरे फ्यु विक्स बन्द गरेको राम्रो हो। त यो बढ्यो भने चाहिँ के हुन्छ होइन, अब यो बढ्यो भने जनताले के अरे धान्न सक्छ कि सक्दैन भन्ने कुरा हो कि।
ठिक छ, तपाईँको तर्फबाट, तपाईँको माध्यमबाट सङ्गीत क्षेत्रको एउटा आवाज, स्टुडियो रेकर्डिङ अथवा कलाकर्मीहरूलाई जुन किसिमको असर परेको छ त्यो आवाज आज सार्वजनिक पनि भयो, यसले एउटा राम्रो रूप पनि लिएला। यति बेला अब तपाईँ आफैमा एउटा राम्रो सङ्गीतकार हुनुहुन्छ। ओ मेरी प्रियसी, प्रीत बिना यौवन, बहारसँगै उड्यो मन जस्ता निकै लोकप्रिय, निकै मन पराइएका गीतहरू तपाईँले सङ्गीत गर्नुभएको छ।
हजुर।
यति बेला एउटा कुनै गीत सुनौँ यहाँको आवाजमा।
बहार सँगै उड्यो मन किन थम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन। बहार सँगै उड्यो मन किन थम्दैन। चाँदनी रातमा जुनको किरण सरी तिमी आए, न्यानो स्पर्श देऊ, सङ्गीतको मधुरो सरगम बनी जीवनमा, राग नयाँ सजाऊ, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन। बहार सँगै उड्यो मन किन थम्दैन।
60को दशक सुरुतिर निकै बज्यो यो गीत होइन, निकै चर्चित भयो, निकै लोकप्रिय भयो।
हजुर, यो गीत धेरै लोकप्रिय भयो, धेरै मान्छेले रुचायो।
सुनीति अधिकारीले गाउनुभएको छ।
हजुर हजुर।
मेल भर्सन तपाईँको आफ्नै?
होइन, मैले कृपा अनप्लगमा चाहिँ गएको छु, भर्सन फिमेल भर्सन नै हो।
हजुर हजुर हजुर।
अनि यस्तो प्रोग्राममा आउँदाखेरि यस्तो गर्दाखेरि अब कृपा अनप्लग भन्ने एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ मैले गएको थिएँ।
कम्पोज गर्दा अथवा सङ्गीत भर्दा या गिटार प्लेइङ गर्दा कतापट्टि बढी सन्तुष्टि मिल्छ तपाईँलाई?
मलाई यस्तो के एउटा बच्चादेखि, बच्चामा भनौँ न, पर्कसनहरू बजाउँथेँ। पर्कसन भन्दा यो तबला, ढोलक, मादल, कङ्गरहरू हुन्थ्यो नि, मादलहरू बजाउँथेँ। अनि अलिकति ठुलो भएपछि मलाई बाँसुरी बजाउन रहर लाग्यो। मलाई हरेक किसिमको इन्स्ट्रुमेन्टसँग चाहिँ एउटा वाद्य वादन, त्यो बाजाहरूसँग एउटा फेसिनेट के हुने, आहा यो
ती बाजाहरू प्रोफेसनल पनि बजाउनु भयो तपाईँले कि रहरमा मात्रै सीमित?
बजाएँ मैले, प्रोफेसनली पनि बजाएँ,
हजुर
बाँसुरी पनि स्टेजहरूमा पनि बजाएको। त्यो बेला रेकर्डिङ त्यस्तो थिएन, सानो पनि थिएँ।
हजुर,
बाँसुरीसँग यति म भुलेँ कि यति म त्योसँग फेसिनेट भएँ कि एउटा के अरे त्यति मन्त्रमुग्ध पारिदियो कि मलाई त्यसको लेख पनि आए पनि म घन्टौँ लाएर त्यसले रिपिट गरेर चाहिँ पढाइ पढाइ गर्दैन कि बाँसुरी विषय।
बाँसुरीको। हजुर।
एउटा हिमालयन टाइम्स हो कि केमा जमानामा न्युजमा केमा हिमालयन टाइम्स आएको थिएन, सानो थिएँ। इन्डियाको एउटा ऊ थियो कि एउटा न्युज पेपरमा हेभेनली म्युजिक अन फ्लुट भनेर चाहिँ एउटा सानो कलम के आएको थियो, त्यो त मैले कटिङ गरेर राखेर आएँ। त्यो लेख राम्रो लेखेको भएर अब त्यो बाँसुरी सम्बन्धी भनौँ न, तस्बिर आए पनि जे आयो नि त्यस्तो भयो। अब सानैमा मादलहरूसँग ढोलकहरूसँग त्यो बाजा बाजासँग त्यति त्यस्तै भयो। अनि त्यस्तै अब टिनेजमा गिटारसँग त्यस्तै किसिमको मोह बस्यो, माया मन्त्रमुग्ध भयौँ।
यो टिनेज र गिटारको चाहिँ के सम्बन्ध छ? प्राय टिनेजकाहरूले गिटारतर्फ आकर्षित भएको देखिन्छ।
अलिअलि अब गिटार समाउँदाखेरि हिरो हिरो जस्तो पनि देखिने, अब गिटार बोक्दाखेरि अलिकति त्यो सान्ने आउने, अब त्यो मादल बोक्दाखेरि त्यो बाँसुरी बोक्दाखेरि त्यति नदेखा जस्तो पनि भएर भएको हो कि जस्तो मलाई लाग्छ। तर एउटा जोक मेरो गिटारमा लाग्नु चाहिँ अर्को कारण चाहिँ मेरो टोलमा अलिकति मेरो सिनियर दाईहरू भयो, मेरो काका स्वयं आफै गिटारिस्ट हुनुहुन्छ।
हजुर।
अनि त्यो घरको काकाको घरमा गिटार झुन्डाइराख्ने होइन, म बाँसुरी बजाए पनि त्यो गिटारको त्यहाँ यसरी हामी बिगल भन्छौँ, त्यो माथि उसमा के अरे एटिक हुन्छ नि माथि बिगलमा, यसरी गिटार झुन्डाएर आउँदा म त यो यसरी बजाइराख्ने, यसरी एउटा एउटा तार बजाइराख्ने, बजाउन आउँदैन, तर त्यो झन्कार मलाई एकदम राम्रो लाग्ने कि एभ्री टाइम आउँदाखेरि त्यहाँ गएर त्यो झन्कार म गरिराख्ने गिटारको त्यो झन्कार।
हजुर हजुर।
अनि त्यो झन्कार यति राम्रो लाग्ने, बजाउन त आउँदैन। अनि त्यही टोलको दाजुभाइसँग सिकाइदिएन मलाई अलि भने, ए तिमी मादल बजा ढोलक बजाऊ भनेर भने, उनीहरू गिटार बजाएर चाहिँ मलाई चाहिँ ढोलक बजाउनु लगाएर बाँसुरी बजाउनु लगाएर के अरे काम चलाउने।
हजुर।
अनि उनीहरू नआउँदाखेरि म चाहिँ घन्टौँ लगाएर गिटारमा नजाने पनि चलिरहन्थेँ कि। अनि पछि अलिअलि उनीहरूले पनि सिकाइदिए। त्यो समय भनेको 12-14 वर्षको उमेरको समय हो।
ए,
यो गिटारमा अब अलिकति लाग्नु त
बाँसुरी, मादल, ढोलक भनेपछि त्योभन्दा सानो उमेरमा बजाउनुहुन्थ्यो यहाँले।
त्यो चाहिँ सानो उमेरमा बजाउँथेँ। यो चाहिँ 12 वर्षको एजबाट चाहिँ अलिकति यसमा म अलिकति
अहिले चाहिँ अब मादल, तबला, ढोलक अथवा बाँसुरी त्यो त छुट्यो होइन अब?
तर मलाई त्यो अहिले मादल बजाऊ भने म बजाउन सक्छु, बाँसुरी चाहिँ अलिक गाह्रो छ। तर बेला बेला म मुरली चाहिँ फुकिरहेको हुन्छु स्टुडियोमा बसेर पनि।
बाँसुरीले त अलिकति ब्यालेन्स पनि आवश्यकता पर्छ होइन? ब्यालेन्स प्लस स्ट्यामिना पनि चाहियो त्यसमा।
चाहिन्छ, सबै कुरा त चाहिन्छ।
अहिले जस्तो गिटारमा यहाँको पहिचान भयो नि, जस्तो वाद्यवादनमा अरू म्युजिक कम्पोजरको अलावा, त्यो अहिले ठिक लागेको छ कि होइन? बरु बाँसुरीमा, मादल, तबला, ढोलकमै ठिक थियो भन्ने कहिलेकाहीँ त्यो महसुस हुन्छ कि हुँदैन, कि यो अहिले जे अवस्था छ त्यो नै ठिक हो?
होइन, अब यो कर्ममा लेखा पनि हो, आफ्नो सोख इच्छा पनि हो। गिटारमा चाहिँ मलाई अब जोड्नु थियो होइन, त्यस कारण चाहिँ बच्चामा त्यो चारैतिर के अरे एउटा गिटार बनाउनु, काकाको पनि गिटार बजाउने, टोलको दाइहरू सबै भयभरको गिटारिस्टै गिटारिस्ट, अब वरिपरि सबै गिटारिस्ट भयो होइन, त्यो हो। अनि एउटा मलाई सबभन्दा रहर चाहिँ बच्चामा चाहिँ के थियो भन्दाखेरि एरेन्जर बन्नु कि
ए
म्युजिक संयोजक।
अँ
अनि कति गीतहरू बज्दाखेरि अब हिन्दी गाना इङ्ग्लिस गाना बज्दाखेरि यो के बाजा बजेको के त्यो क्युरियोसिटी भइराख्ने कि त्यो भायोलिन हुन्छ नि, ग्रुप भायोलिन, हाम्रो त यहाँ त छैन।
अँ अँ
त्यो इन्डियाबाट हिन्दी फिल्ममा भायोलिन, ग्रुप भायोलिन आउँदा त्यो के बाजा बजेको यो होइन, म त सोधा सोधै गर्ने मान्छेहरूसँग अब कसले नै भन्न नसक्ने कि। पछि 16-17 वर्षको उमेरमा पछि मात्रै मैले थाहा पाएँ कि यो भायोलिन बजाएछ भनेर।
हाम्रोमा ग्रुप भायोलिन त्यसो भए अलिक ढिलै आयो।
ग्रुप भायोलिन थियो, ग्रुप भायोलिन चाहिँ थियो, तर ग्रुप भायोलिनको हामी चाहिँ हाम्रोमा चाहिँ अब 4-5 जनाले बजाउने भयो, उनीहरू 40-50 जनाले बजाउनु भएको थियो। अब 40-50 जनाले बजाएको भायोलिनको साउन्ड होइन, यहाँ 4-5 बजाउने साउन्ड यहाँ फरक छ। 4-5 जनाले बजाउने साउन्ड चाहिँ अब एक प्रकारको त्यति रिच हुँदैन होइन। त्यो नहुँदाखेरि मैले त्यो अर्कै बाजा भन्न थालेँ होइन। अब त्यो जुन वेस्टर्नमा बजेको इन्डियामा बजेको जुन 40-50वटा बाजा ग्रुप भायोलिन बज्छ त्यो अर्कै बाजा भन्न थाले कि अब कुन चाहिँ बाजा हो भनेर चाहिँ के अरे मैले त्यो उ गर्नलाई निकै समय लाग्थ्यो।
हजुर
भन्दाखेरि समय संयोजन चाहिँ म चाहिँ बेसी चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति झुकाव मेरो चाहिँ बेसी थियो सानोमा।
हजुर।
यो बन्ने त्यो बन्ने भन्ने हिसाबले पनि म विभिन्न बाजाको संयोजन गर्ने चाहिँ मेरो चाहिँ रहर हो।
पछि सङ्गीत संयोजन पनि गर्नुभयो होइन?
गरेँ मैले प्रीत बिना मेरो एल्बम, यो बारसँग एल्बम, सबै एल्बम मेरो आफ्नो नै सबै संयोजक मेरो आफ्नै।
यसमा आफ्नै सङ्गीत संयोजन हो सबै। अवश्य। अब 9वटा एल्बम त तपाईँको इन्स्ट्रुमेन्टल एल्बम नै छन्, गिटारकै होइन, यो गिटार बेसमै हो विशेष गरेर।
हजुर, गिटार फर्स्ट टाइम माया मन्त्र हो मेरो।
हजुर। त्यो यो इन्स्ट्रुमेन्टल एल्बमको एउटा कुनै राम्रो धुन सुनाउन, माया मन्त्र नै सुनाउ यति बेला।
यो माया मन्त्र चाहिँ मेरो सबभन्दा सर्वाधिक।
अत्यन्तै अत्यन्तै मिठो। अहिले चाहिँ इन्स्ट्रुमेन्टल एल्बम निकाल्ने अथवा इन्स्ट्रुमेन्टल निकाल्ने अलिक कम भएको छ हो।
सिडी पसलहरू थियो पहिला ठमेलमा, त्यहाँ एउटा सिडी हामीले बनाए बापत भनौँ, मास्टर कपी बनाएर प्रड्युसरलाई दिए बापत हामीले 4-5 लाख रुपियाँ आउँथ्यो। यो पनि आजभन्दा 15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि। पछिल्लो समयमा यो टेक्नोलोजी अब धेरै चेन्ज भयो नि। पेन ड्राइभ आयो, पेन ड्राइभमा सुन्ने आयो, साउन्ड के मेमोरी कार्डमा सुन्ने आयो, मोबाइलमा सुन्ने आएपछि सिडीहरू बन्द भयो। त्यो पछि त्यो
तपाईँले गीतहरू नै सिङ्गल ट्र्याक निकाल्ने चलाउनु भयो होइन?
एल्बम भन्ने नै नभएछ कि तपाईँको गीत निस्क्यो भने अब एकैचोटि तपाईँ 5वटा गीत रेकर्ड गरेपछि 5वटा तपाईँले रिलिज गर्न सक्ने, सिङ्गल ट्र्याक रिलिज गर्ने भयो। त्यस्तै सिडीहरू पनि अब बिक्री सबै बन्द भयो, पसल नै नभएपछि अब एल्बम चाहिँ नबन्ने भयो। अब सिङ्गल ट्र्याक मान्छेले रेकर्ड गर्यो, त्यसको भिजुअल भर्यो, त्यसरी निकाल्ने भएको छ। तर मैले इन्स्ट्रुमेन्टलको भिजुअल नगरे भयो, ननिकाले चाहिँ धेरै भइसक्यो।
यो माया मन्त्र अहिले जुन तपाईँले सुनाउनु भयो धुन, यो एरेन्जमेन्ट पनि तपाईँको आफ्नै थियो होइन? सम्पूर्ण बाजाहरूको एरेन्जमेन्ट, कम्पोजिसन भनौँ।
असल कम्पोजिसन पनि हो, यसमा कम्पोजिसन भन्छ होइन,
यो देश विदेशका तपाईँले जुन दर्जनौँ कन्सर्टहरू गर्नुभयो नि, यहाँसम्म पुर्याउने त यो माया मन्त्र नै हो होइन? र बढी जसो चाहिँ तपाईँलाई अनुरोध भनौँ अथवा डिमान्ड पनि यही धुनकै आउँथ्यो।
माया मन्त्रै। म 2000मा युकेतिर जाने मौका पाएको थिएँ। के अरे हाम्रो डाक्टर सिंहबहादुर बस्नेतजी गएको साल बित्नुभयो, उहाँ एम्बेसडर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो।
एमबिसीमै उहाँले राखेर मलाई एक प्रकारको एउटा प्लेटफर्म दिएर विभिन्न त्यहाँ भएको कन्सर्टहरूमा नेपाली म्युजिक भनेर चिनाएर चाहिँ लग्दाखेरि त्यो विभिन्न मान्छेहरू भेट्न थालेपछि अनि फ्युजन म्युजिकमा ऊ भयो। अनि त्यहाँबाट फर्किँदा नयाँ आइडियाहरू जेनेरेट भयो मलाई होइन। आउँदाखेरि मैले अतुल गौतमसँग मिलेर चाहिँ के अरे माया मन्त्र भन्ने एल्बम के अरे निकाल्यौँ। अब त्यसले त्यो जुन फर्स्ट बजार म्युजिक भिडियो निकालेँ त्यो टेलिभिजनमा आउँदाखेरि मान्छेले त्यो नयाँ टेस्ट हुन्छ नि, क्लासिकल म्युजिक चाहिँ यसरी चाहिँ फास्ट बजाउन सकिन्छ, गिटार पनि यति फास्टमा चाहिँ बजाउन सकिन्छ र नयाँ छोटो मिठो गरेर बजाउन सकिन्छ भनेर मैले त्यो प्रयोग चाहिँ सफल भएँ। अब यहाँसम्म त्यो देखेपछि देश बाहिर देशभित्र अब भनौँ न यहाँ नेपालमा सुन्ने सिडी सुन्ने खैरेहरू किनेकोहरूले भयो, नेपाली समुदायहरूले चाहिँ मेरो बाहिर पनि प्रोग्राम गर्न रुचाए। त्यो कारणले चाहिँ कि माया मन्त्रकै कारणले चाहिँ के अरे सबै अहिलेसम्म भनौँ न मेरो कन्सर्ट चाहिँ के अरे 20 वर्षदेखि कन्सर्ट चाहिँ अहिलेसम्म भइरहेछ।
अब गिटार क्लासिकल बेसमा अभ्यास त निकै पर्यो होला होइन?
निकै यसमा तालसँग त्यति खेल्नुपर्ने हुन्छ, रागको स्केलसँग धेरै गर्नुपर्ने हुन्छ जस्तो कि। तर म चाहिँ वेस्टर्न स्केलसँग पनि म्युजिकल थ्योरीसँग या इस्टर्नको बोथमै चाहिँ मलाई इच्छा लागेको कारण चाहिँ मैले दुईवटै म्युजिक सिकेँ। अब हामी अब यसको कम्पोजिसनको लागि हामीले अब भनौँ यो हामी विभिन्न किसिमको स्केलहरू हामी उ गर्छौँ होइन। अब यो स्केल कहाँबाट डेभलप भयो भन्दाखेरि अब भनौँ न खमाजबाट भयो कि अब यो तपाईँको भैरवीबाट भयो कि होइन। अब राग पनि अब त्यो भयो।
यमन।
अब जस्तो रागको भनौँ हामी जसबाट थाटको जसरी चाहिँ हामी स्केल बनाउँछौँ, आश्रय राग भन्छौँ नि जसको एक्ज्याक्टली, त्यसरी नै वेस्टर्नमा पनि अब हामी मोड्स भनेर चाहिँ गर्छौँ, मेजर माइनर होइन, फ्रिजियन मोड, ल्युक्रेन मोड, अब लिडिन मोड भनेर, मिक्सोलोडिन भनेर चाहिँ त्यो मोड गर्छ। त्यसलाई नै अब त्यो साउन्डलाई नै हामी इम्प्रोभाइज गर्दै अब सोर्सेस त त्यो थाट नै भयो रागको पनि होइन। अब वेस्टर्नमा पनि त्यो मोड्सहरू नै भयो, त्यसकै गरेर चाहिँ कम्पोजिसन त्यसरी गरिन्छ इम्प्रोभाइजेसनहरू। तर वेस्टर्न म्युजिक चाहिँ मोर हार्मोनी हुन्छ, तर हाम्रो चाहिँ ओरल ट्रेडिसन भएको कारणले चाहिँ हाम्रो चाहिँ अलिकति सिक्ने क्रम चाहिँ त्यसरी चाहिँ जान्छ। हाम्रो इम्प्रोभाइजेसनमा चाहिँ यही पर्फेक्ट यही हुनुपर्छ भन्ने छैन। अब म यो के अरे तर वेस्टर्न म्युजिकमा चाहिँ अलिक बेसी रिटर्न हुन्छ नि तिनीहरूको, त्यो किसिमको चाहिँ अलिकति फरक हुन्छ कम्पोजिसन गर्दाखेरि। अब बाँकी क्लासिकल यसरी कम्पोजिसन गरिसकेपछि त्यसको तालहरू हुन्छ, तिहाईहरू हुन्छन् होइन, जुगलबन्दीहरू हुन्छन्, यो तरिकाले चाहिँ सिर्जना गरिन्छ।
अर्को अब यो माया मन्त्रपछि अर्को एउटा कुनै धुन जुन बढी सर्वाधिक रुचाइयो त्यसपछिको कुरा गर्दा
यो थुप्रै धुनहरू छ के अरे
एउटा कुनै सुनाउनु।
यो चिसोले आज झरेछ कि यो तपाईँलाई म के अरे एउटा चाहिँ यो ई माइनर भन्ने ट्र्याक चाहिँ धेरै रुचाएको, तर धेरै यो फास्ट उसमा बजाउनु पर्ने हुन्छ, त्यसलाई अलिकति म यो गाह्रो, यो सबै अलि रिदमसँग खेल्नुपर्ने हो कि त्यो रिदमको साथमा र ग्रुपमा खेल्दाखेरि जुन किसिम हुन्छ नि त्यसले नै अलि एउटा भाइब्स दिन्छ।
अत्यन्तै
एक्लै यसरी चाहिँ अब के अरे त्यो पनि बिहान बिहान यसरी खेल्दाखेरि चाहिँ त्यो
तैपनि अत्यन्त मिठो सुनिएको छ।
त्यो त्यो त्यो
तपाईँ यसरी जसरी बजाउन सक्ने हुनुभयो नि, कति समय दिएपछि यो परिणाम आयो? कति समय दिनुभयो दिनमा तपाईँले गिटारलाई?
हेर्नु फ्रेङ्कली एउटा कुरा आज के गर्छु भन्दाखेरि, के भन्छु भन्दाखेरि म यतिसम्म प्र्याक्टिस गर्थेँ कि बिहान माथि छतमा गएपछि के अरे साँझ मात्र भर्दिन्थेँ।
ए, बिहान गएको मान्छे साँझ मात्रै छतबाट ओर्लिनुहुन्थ्यो।
अहिले तपाईँले बोल्यो नि। र अर्को कुरा के भन्दाखेरि यो समय दिने भन्ने कुरा चाहिँ यो जति कोरोनाको यो एक वर्ष जुन गोलमाल भयो नि, मेरो यो गिटारमा भन्दा पनि कम्पोजिसनमा र के अरे स्टुडियो वर्कमा चाहिँ धेरै फोकस भयो। स्टुडियोमा बजाउने हुन्छ नि, बजाइन्छ गिटार तर स्टुडियोमा क्रिएसन बजाउने यस्तो किसिमको त बजाउनु पर्दैन होइन। त्यसले गरेर मेरो गिटारको रियाजमा कमी आयो। तपाईँले प्रत्यक्ष अहिले नोटिस गर्न सक्नुहुन्छ कि यो गिटार प्लेइङमा मलाई गाह्रो भयो आज होइन। मैले महसुस गरेँ कि विगतको भनौँ न आजभन्दा एक वर्ष अगाडि म जसरी युरोपको कन्सर्टमा गिटार पर्ने बित्तिकै फर्र फर्र बस्थेँ होइन, त्यो छैन।
विगतको तुलनामा।
अब यसलाई रियाज गर्नुपर्छ। त्यस कारण के भन्दाखेरि जति जाने पनि नजाने पनि जाने पनि उसले रियाज गरेन भने चाहिँ, उसले बजाउने चाहिँ एउटा समय दिएन भने चाहिँ ऊ क्यापेबल चाहिँ हुँदैन बजाउनुको लागि।
अब हामी एकदमै अन्त्यमा छौँ। जाँदा जाँदै एउटा गीत सुनौँ छोटो, जस्तो प्रीत बिना यौवन, यति बेला सुनाउन सक्नुहुन्छ। अत्यन्तै मिठो गीत, कुमार कान्छाले स्वरबद्ध गर्नुभएको थियो।
सम्झना आउँछ हर पल मलाई, बन्धन त्यो मायाको, आँखामा आउँछ झलझली तस्बिर, मिलन त्यो रातको। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहुमा कसरी प्रीत बिना यौवन हफाप नै भयो। तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो, प्रीत बिना यौवन।
हस्, यहाँलाई धेरै धन्यवाद।
मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो सरोज कोइरालाजी लगायत सम्पूर्ण हिमालयन एचडिटिभीलाई पनि मेरो धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार अनिल शाही। विशेष गरेर आज शनिबारको यो बसाइमा गीत सङ्गीतका कुरा गऱ्यौँ, गिटारका मिठा मिठा धुनहरू सुन्यौँ। यसअघि कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नि। नमस्कार।